हरेक वडामा स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेसँगै त्यसका विविध व्यवस्थापन पक्ष हुन्छ। ती पक्षहरूमध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यहाँबाट आउने हस्पिटलजन्य अथवा भनौँ हस्पिटल वेस्ट स्वास्थ्यजन्य फोहोरहरूलाई हामीले व्यवस्थापन गर्नका लागि हामीले अर्बन हेल्थ सेन्टर बनाएसँगै विभिन्न ठाउँमा हामीले प्रयास गरिरहेका थियौँ यो हस्पिटल वेस्टको म्यानेजमेन्ट कसरी गर्ने भनेर, किनभने हस्पिटल वेस्ट हजार्डियस रूपमा पनि एकदमै सङ्क्रमण हुने खालका त्यस्ता वेस्टहरू हुने गर्दछन्, एकदमै सेन्सिटिभ। र त्यसका लागि हामीले काठमाडौँ महानगरपालिकाभित्र सबैभन्दा स्कार्सिटी भनेको ठाउँ, हामीलाई कुनै पनि काम गर्नका लागि खाली ठाउँ चाहियो भने ठाउँ नै छैन, जहाँ जहाँ ठाउँ छ त्यहीँ त्यहीँ व्यवस्थापन गर्ने हो। र त्यसैको लागि हामीले विभिन्न अस्पतालहरूसँग पनि विभिन्न चरणमा सरसल्लाह गऱ्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ। यद्यपि त्यो रिक्वेस्ट धेरै चरणमा हुँदा पनि काम सफल भएको थिएन र यसपटक चाहिँ हामीले प्रसूति गृहसँग यो सहकार्य गरिरहेको, जसमा चाहिँ हाम्रा सम्पूर्ण स्वास्थ्य प्रवर्धन केन्द्रका हस्पिटल वेस्टको म्यानेजमेन्ट हुने र प्रसूति गृहको पनि भित्र प्रडक्सन हुने अथवा भनौँ त्यहाँभित्रका हस्पिटल वेस्टहरूलाई एकै ठाउँमा हामीले व्यवस्थापन गर्ने आज जुन एमओयु गरेका छौँ, यसले हाम्रो वेस्ट म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण पार्ट हो हस्पिटल वेस्ट र त्यसलाई म्यानेजमेन्ट गर्नका लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यो प्लान्ट हामीले अहिले जति सक्दो छिटो काम स्पिड गरौँ, काम स्पिड गर्दाखेरि बरु ह्युमन रिसोर्स 10 जनाको ठाउँमा 20 जना राखौँ, तर भनेको दिनभन्दा सकभर छिटो काम गरौँ, तर भनेको आज एमओयुमा साइन गरेको अग्रिमेन्ट गरेको दिनभन्दा 1 मिनट पनि पछि नजाने गरी काम गरौँ, सकभर हामीले अगाडि नै काम गरेर यसलाई थालनी गरौँ भनेर मैले परोपकार प्रसूति गृहलाई, यो म्यानेजमेन्ट टिमलाई पनि मैले अनुरोध गर्न चाहेँ।